अर्को संविधानमाथिको ड्यामेज चाहिँ गर्दै आउनुभएको छ। त्यसकारण के छ भने अब उहाँ चाहिँ पदमा चाहिँ रहनु भनेको त्यो चाहिँ के छ भने लोकतन्त्रको लागि खतरा हो, संविधानको लागि खतरा हो, स्वयं न्यायपालिकाको लागि खतरा हो। त्यसकारण एउटा के छ भने म त के भन्छु भने अब उहाँसँग अरू बाँकी जजेसहरूले कसरी बेन्च सेयर गर्छ? बेन्च सेयर पनि गर्नु हुँदैन। यो त खतरनाक कुरा हो। र उहाँ नै के छ भने साँच्चीकै भन्ने हो भने अघि ओमजीले भने जस्तो अब उहाँको चाहिँ नैतिक, उहाँले चाहिँ त्यो सर्वोच्च अदालतमा फर्किने उहाँको नैतिकता के छ? र म के छ भने लिगल कम्युनिटीलाई, बार एसोसिएसन्सहरूलाई सबैले म आह्वान गर्न चाहन्छु, यो कुरालाई चाहिँ त्यत्तिकै चाहिँ सामसुम पार्नु हुँदैन। यो भनेको चाहिँ के छ भने यो सुरुवात हो। यदि यसले मान्यता पायो भने, यदि यसमा चाहिँ के छ भने यो यसको यदि यो कुरामा चाहिँ जवाबदेहिता खोजिएन भने चाहिँ के छ भने अब चाहिँ के छ भने यो संविधानलाई अब कसैले बचाउन सक्दैन। यो चाहिँ के छ भने अब हामी एउटा ब्ल्याक होलमा पस्यो पस्यो, यो चाहिँ ठिकै छ पछि सचिहाल्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। त्यो पछि सचिँदैन। यो एउटा जस्तो संस्थागत भएर जान्छ। भोलि चाहिँ के छ भने आज चाहिँ प्रधान न्यायाधीशले भाग खोज्नुभयो, अब भोलि प्रधान सेनापतिले भन्नुहुन्छ मेरो पनि मन्त्रीमा चाहियो। यहाँ त खतरनाक कुरा आयो नि त।
म के प्रश्न भन्न चाहन्छु भन्दाखेरि यसमा ढिला नगरिकन प्रधान न्यायाधीशले चाहिँ यसको प्रश्न जवाब दिनु पर्यो। हो भने यो नैतिकताको प्रश्न हुन्छ, यदि होइन भने चित्त बुझ्दो। तर मलाई चाहिँ मेरो निजी विचार के लाग्छ भने उहाँको कार्यशैली, उहाँले जुन गर्दै आउनुभएको कार्यशैली, पहिला केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि र उहाँले जुन अध्यादेश, जुन असंवैधानिक अध्यादेशलाई समर्थन गरेर बैठकमा जाँदाखेरि नै यसको चाहिँ के छ एउटा ज्वलन्त उदाहरण न्यायपालिकाको अभिभावक जस्तोले त्यहाँ गएर कोरम नपुग्दा नपुग्दै कोरम पुर्याएको भएको कोरमलाई सिद्ध्याएर ल्याएको जुन अध्यादेश थियो, त्यो अध्यादेशमा एउटा प्रधान न्यायाधीश गएर साक्षी बसेर जुन काम कारबाही केपी शर्मा ओलीजीले गर्नुभयो त्यसमा गम्भीर ध्यानाकर्षण सबैको भएको छ र त्यो अवैधानिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ नियुक्त गरेका पदाधिकारीहरूले अहिले चाहिँ के छ भने जागिर खाइरहेको अवस्था छ। त्यसकारणले एउटा संस्था एउटा व्यक्तिको इन्ट्रेस्टमा, एउटा व्यक्तिको इच्छामा कुनै पनि संस्था चलाउन खोज्दाको परिणाम यही हो र प्रश्न देखिएको छ उहाँका दायाँ बायाँका मान्छेहरू ठुल्ठुला पदमा नियुक्ति पाउनुभयो। अब उहाँले जतिसुकै होइन भने पनि त्यो बेलामा प्रतिगमनको एउटा स्टेज थियो र जनताले खबरदारी गर्दै आएका थिए। त्यसकारणले म के भन्न चाहन्छु भने कि राजनीतिक कोणबाट कसैलाई फाइदा वा कसैलाई बेफाइदा पुग्ने गरी तपाईँ हामीले टीका टिप्पणी गर्नु। त्यसकारणले बारले पनि अब कम्मर कस्नु पर्यो, ठिक ठिक बेठिक बेठिक बोल्नु पर्यो। यहाँ एउटा गजेन्द्रबहादुर हमालको प्रश्न होइन, यहाँ त सिङ्गो बार र सिङ्गो अदालत, बार र बेन्च जुन दुईटा एउटा न्यायका दुईटा पाङ्रा हौँ भनेर हामीले बोल्दै आएका छौँ, त्यो चाहिँ अहिले धमिलो हुँदै गइरहेछ। अदालतको पनि त्यस्तै हालत छ। अदालतलाई त्यस्तो एउटा इन्स्टिट्युसन, अदालतले चाहिँ के छ भने गर्नुपर्ने कामहरू, स्वच्छता, जनताको इम्प्रेसन, यिनै न्यायपालिकामा कार्यरत न्यायाधीशहरूको आचरणको कारणले गर्दा एउटा गरिमामय निकाय अदालत जो हो त्यसले चाहिँ के छ भनेदेखि न्याय सम्पादनको प्रश्नमा, दैनिक अदालत सञ्चालनको प्रश्नमा अनि जनताको अनुभूतिको प्रश्नमा अदालतले किन गर्न सकेनन् त भन्दाखेरि यो अदालतको संरचना जुन अहिले न्यायपालिकाको जुन संरचना निर्माणकै चरणमा त्रुटि छ। यहाँका सम्पूर्ण जनताका भावना अनुसार चाहिँ त्यो न्यायपालिका निर्माण, नेपालको विशिष्टता, यहाँको मौलिकताको आधारमा अदालत छैन। धेरै साथीले यो कुरो बोल्नुहुन्न, किनभने त्यहाँ त्यो संविधान निर्माणको बेलामा चुच्चो पुच्चो मिलाउनु भयो र परिणाम यो हामीले भोग्नु परेको अवस्था छ।
प्रधान न्यायाधीशमाथि यति गम्भीर चाहिँ आरोप लागिसकेपछि र त्योसँग सम्बन्धित विभिन्न तथ्यहरू आइसकेपछि उहाँ चाहिँ अहिले अब यसबाट यो हाम्रो धारणा जे छ, अहिले जे तथ्यहरू आएको छ, अब यो होइन भनेर उहाँले चाहिँ कि पुष्टि गर्न सक्नु पर्यो, होइन भनेदेखि चाहिँ उहाँको पदीय हैसियत, न्यायाधीशको पदमा, प्रधान न्यायाधीशको पदमा बस्ने पदीय हैसियतको बारेमा पनि हामीले सोच्नु पर्यो। त्यसकारणले उहाँ चाहिँ एउटा छानबिनको दायरामा आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। यो चाहिँ अब छानबिन हुनुपर्छ। अब छानबिन कसले गर्ने भन्दा संसदले गर्ने हो। अब संसदमा चाहिँ महाभियोग समिति चाहिँ गठनै भएको छैन। अब संसद कसले चलाउँछ भन्दा यही चाहिँ दलका नेताहरूले नै संसदलाई उहाँहरूले चाहिँ प्रयोग अथवा दुरुपयोग, कहिलेकाहीँ बन्धक बनाउने कामहरू गरिरहनु भएको छ। त्यसकारणले परिस्थिति जटिल छ। प्रधान न्यायाधीशले अहिले जे गर्नुभयो, जे तथ्यहरू आए, यो चाहिँ क्षम्य विषय होइन। त्यसकारणले मेरो धारणा के हो भने अब यतिको परिस्थिति भइसकेपछि कि त उहाँ चोखेर आउनु पर्यो, होइन भनेदेखि एउटा यो एउटा चाहिँ अवस्थामा उहाँको चाहिँ पदीय हैसियतको चाहिँ अवज्ञा गर्नुपर्ने चरणमा हामीहरू छौँ र चाहिँ उहाँलाई अब अदालतमा प्रवेश दिनु हुँदैन, प्रवेश गर्न मिल्दैन। अब।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।